जाडोमा कोक्रक्क परेर सुतिरहेको तस्बिर छ।
होइन, उनी एकदम चाहिँ निलो क्रान्ति गर्दैछन्। नाका डाँडी भाँच्दिन थाले। अब आफ्नै नाका डाँडी भाँच्यो भने चाहिँ ल अब तेरो पनि भाँचिनु पऱ्यो नि भनेर उनलाई पनि थन्काइदिए। प्रधानमन्त्रीजीले प्रतिशोध लिनुभयो। कुनै चोखो छ? काङ्ग्रेसको उपाध्यक्ष लेखा समितिको सभापतिको काम के हो थाहा छ? हिसाब किताब गडबड गर्छ, हेर्छ, घुस खान्छ भनेर त्यसलाई रखवाली राखेको। उसै कि स्वाइनी सहकारी ठगीमा छ। यो व्यवस्थामा चुनाव जित्ने मान्छे 70% सहकारीको पैसा गएको छ। अनि काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङ स्वास्नीलाई विदेश पठाइसक्यो अरे। यहाँ एउटा नक्कली सम्बन्ध विच्छेदन देखाएको छ। केपी शर्मा ओली एमाले त तपाईँको श्रीतिन भइगयो नि। एमाले र काङ्ग्रेस अहिले श्रीतिन। उनीहरूलाई मुद्दा पनि लाग्दैन, पक्राउ हुनु पनि पर्दैन, जे पनि गर्न पाइन्छ। केपी शर्मा ओली र राधिका शाक्यको चाहिँ 41 अरब भन्ने पैसा पनि सामाजिक सञ्जालमा आइराखेको छ। दुर्गा प्रसाईले कम्बोडिया कुरो भन्दा त उहाँलाई थन्काइदिनु भयो जेलमा लगेर। त्यो भारतका पत्रकारलाई चाहिँ के हुन्छ नि? फेरि यो मुद्दा सकिएपछि अर्को मुद्दा। त्यसरी पनि राज्यले नागरिकले बोल्न नपाउने, यसले एमालेलाई पनि खुवाएको छ, माओवादीले पनि खुवाएको छ, काङ्ग्रेसलाई पनि खुवाएको छ, हरेक पदवाला मान्छेलाई पैसा खुवाएको छ यसले। गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। ऊ दिल्ली आर्जु परराष्ट्र मन्त्री दिल्ली गएनन् त्यो सरकार टिकाउन गयो कि। अब केपी शर्मा ओलीको दिन छैन, अब यसले कुरो नमान। यहाँ मान्छे मार्ने सत्तामा हुन्छ, हाइज्याक गर्ने सत्तामा हुन्छ, टाउको काट्ने हुन्छ, गिरिबन्धु खाने हुन्छ, त्यसपछि यो ललिता निवास खाने हुन्छ।
सत्तामा बसेको एमालेको घट्दो मत, सत्ता बाहिर रहेको माओवादीको बढ्दो मत। प्रचण्ड त ओहो अब भन्न थालिसक्यो,
के गर्नु हो? अब त सिङ्गापुर हुने भयो, जुङ्गा ताउलाउनुहोस्, स्विजरल्यान्ड हुने भइगयो नि। अब के चिन्ता भयो र? अब प्रचण्डको माओवादीको भोट बढ्यो, फेल्युर त भइसके, भइ नै छ, के बाँकी छ त?
अब भइ नै सके यिनीहरू।
अब तलब भत्ता खान पाउँदैन कर्मचारीले। मास्टरको तलब 7 महिना भयो अरे नतिरेको, उधारोमा मास्टरले पढाउँदैछन्। अब सेना पुलिस र निजामतीको उधारो तलब भएपछि अनि।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु रफ्तार सञ्चारमा। कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेलभित्रको एउटा तस्बिर सार्वजनिक भएको छ। हामी जो कोही पनि कोही व्यक्ति त्यहाँ पऱ्यो भने जाँदाखेरि प्रहरीले सम्पूर्ण खानतलासी गर्छ अनि भयभरका मोबाइल लगायतका कुराहरू लान दिइँदैन। उनको त्यो सुत्दै गरेको त्यो तस्बिर सार्वजनिक भएपछि अनेकन टिका टिप्पणी भइरहेको छ। यो तस्बिर कसलाई पठाउन खिचियो, किन निगरानी गरियो एउटा व्यक्तिमाथि, यी खालका कुराहरू छन्। यसमा यहाँको प्रतिक्रिया के छ?
यो के ठुलो कुरो हो र? यो तपाईँ यो सामान्य विषय हो।
सामान्य विषय हो यो। अनि रासोपाका नेताहरू किन यसलाई ठुलो बनाएर उचालिरहेछ?
अब उनीहरूले त यहाँ एउटा त्यो सहकारीको पैसा पचाउनु पऱ्यो नि, त्यो पैसा पचाउने खेल हो। एउटा पश्चिमा शक्तिहरू यही रवि लामिछानेलाई उठाएर यहाँ एउटा कुनै एउटा आन्दोलनको चाहिँ रचना हुँदैछ।
हजुर।
तर त्यो अब जो मान्छे जनतालाई ठगेर जेल परेको छ, थुनामा परेको छ, त्यो मान्छेलाई उचालेर के होला जस्तो लाग्छ र। तर अब यी रवि लामिछानेका पार्टीका मान्छेले त्यो जसको सहकारीको पैसा ठगियो ती मान्छे औषधि उपचार गर्न नपाएर मरेका छन्, तिनीहरूले खान पाएका छैनन्, तिनीहरूको छोराछोरीको बिहे भएको छैन, त्यसमा चाहिँ चिन्ता गर्नुपर्नेमा
हजुर। अनि त्यो सिसिटिभी राखेर मोनिटरिङ गरियो, सिसिटिभी मार्फत फोटो जुन हिसाबले सार्वजनिक गरियो, किन यस्तो गरियो भन्ने खालका उनीहरूको तर्कहरू आए।
होइन। अब गृहमन्त्री हो, अब पुलिसको हाकिम हो, अरूलाई खोरमा राख्नुपर्छ, उसलाई खोरमा पनि राख्दैन। अब प्रहरीले त उसलाई हाकिमकै दर्जा दिएको छ नि। सुन्छु म, अब श्रीमती र उनीलाई एउटै कोठा उपलब्ध गराउँछ, त्यो पनि होला पुलिसको हाकिम भएको कारणले हाकिमको सुविधा दिएको होला।
त्यो त दुवैजना जेलमा पऱ्यो भने
होइन, नपारे पनि अहिले सुविधा छ अरे त पनि।
ए जेलमा कोही व्यक्ति
अब अरूलाई हतकडी लाइन्छ, उनलाई हतकडी पनि लाइँदैन। अरू सामान्य जनतालाई अभियुक्तको ज्याकेट लगाइदिन्छ, अरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँडलाई पनि लान।
होइन, कहिले चाहिँ डायरी खोजिदिने, कहिले यो तस्बिर सार्वजनिक गरिदिने, यो खालको किन गरिरहेछ नेपाल प्रहरीले भन्ने खालका कुरा गरिरहेछ।
बेकार यो फन्डा मात्रै, बेकार फन्डा हो, फन्डा हो, बेकार यो। पहिले त डायरी लानै पाइँदैन, लान नपाउने डायरी कसले खोज्यो? यो जम्मै चाहिँ ल तेरो।
मानव अधिकारै हनन भयो, रातारात राति सारियो, यी खालका कुराहरू आए।
अनि मानव अधिकार ती पीडितको चाहिँ हनन भयो कि भएन नि? त्यो मानव अधिकार पीडितको पनि त हेर्नुपर्ने होला नि त।
होला, पीडितको दिशातर्फ पनि होला, तर अनि यो सिङ्गो राज्य संयन्त्र चाहिँ पीडिततर्फ पनि छ कि एउटा व्यक्ति टार्गेट गरेर गइरहेछ आजको दिन?
कसरी टार्गेट छ त? उनलाई हत्कडी लगाएको छैन, चाहिँ अभियुक्तको ज्याकेट लगाएको छैन, अरूलाई खोरमा थुन्छ, उसलाई कोठामा राखिदिन्छ, कसरी मानव अधिकार हनन भयो? यो त मैले बुझेन, केही हुँदै होइन नि।
त्यसो भए रवि लामिछानेप्रति त्यस्तो व्यवहार सहज हो।
हो, आज भन्नु न 20-30 हजार मान्छे अनुसन्धानमा होलान्, ती मान्छेलाई कुटपिट पनि भएको होला, अनि अरूको चाहिँ के, अरूको चाहिँ मानव अधिकार होइन, रवि लामिछानेको मात्रै मानव अधिकार। उसले चाहिँ पैसा ठगेर खान मिल्ने, जनता पैसा, जीबी राईलाई लुकाउनु मिल्ने, जीबी राई नल्याउन मिल्ने, त्यसैले यो बेकार कुरा हो नि।
त्यसो भए यो जुन सीसीटीभी फुटेज मार्फतका जे फोटो आयो र केही पुस्तकहरू त्यहाँ र रवि लामिछाने सुत्दै गरेको जुन खालको तस्बिर आयो, के जेलभित्र यसो गर्दैछौँ भन्ने खालको देखाउने एउटा स्टन्टबाजी हो यो?
हुनसक्छ। पुस्तक पनि दिँदो रहेछ त, अरू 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 अभियुक्तलाई त दिँदैन, पुस्तक पनि उपलब्ध छैन, चिसो छेडीमा सुत्नुपर्छ, उनलाई त बडा राम्रो कोठा दिएको रहेछ।
त्यो त अनि अब हिजोका नेताहरूले नि त पढिराखेकै हो
त्यसैले यो बेकार कुरा हो नि।
होइन? अरूले बरु हस्पिटल ताके, उतै गएर डिलक्सवाला रुममा बसे, रविले त चिसो छिडी नै रोजे नि भन्छन् नि त उनीहरू।
ऊ त बिरामी हुनु पऱ्यो नि त, त्यही हस्पिटल पनि त जान पाइँदैन नि। हिजो त्यसपछि चाहिँ हस्पिटल कता गएको भन्ने एउटा मैले भिडियो देखेको थिएँ। के यो अस्ति कान्तिपुरको समाचार अनुसार 1 अरब कतिको आएपछि उहाँको मुटुको धड्कन बढ्यो अरे, त्यस्तो सुनेको थिएँ। कहीँ हो कि होइन, हो सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ। अहिले सामाजिक सञ्जालको भर गर्नु हुँदैन।
अनि उहाँको अर्धाङ्गिनीले जे खालका टिप्पणीहरू सार्वजनिक गर्नुभयो निकिता पौडेल लामिछानेले कि मिडिया ट्रायल गरियो, करोडौँका कुराहरूले यसरी सार्वजनिक गरेर मलाई सोद्धा पनि नसोध्ने यी खालका कुराहरू पनि आए।
अनि भएको कुरो के हो त? अनुसन्धान गर्ने पत्रकार, स्वतन्त्र पत्रकारिता चाहिने व्यवस्था राम्रो, अवस्था नराम्रो भएको होइन, यही राम्रै व्यवस्थाले गरेका काम हो त। यसमा त उहाँले एकदम गौरवान्वित हुनुपर्ने। यत्रो उप प्रधानमन्त्रीलाई पनि यो व्यवस्थाले छोडेन, कस्तो सुशासनको व्यवस्था रहेछ भन्नुपर्ने हो नि त।
तर यत्रो उप प्रधानमन्त्री एउटैलाई मात्र टार्गेट गरेर जाने, अरू 87 अर्ब जुन हिसाबले अपचलन भयो, एउटा अलिकति पैसा अपचलन गरिदिए होला न अथवा के गरिदिए, उनको त्यो व्यक्तिलाई मात्र टार्गेट गरेर जान मिल्छ भन्ने उनीहरूको तर्क आयो।
होइन, हो, त्यो चाहिँ सही हो। फेरि धनराज गुरुङ पनि आउनुपर्छ, ऋषिकेश पोखरेल पनि आउनुपर्छ, सहकारीको त तपाईँको एमालेको सहकारी विभाग केपी उप्रेती भन्ने पनि रहेछ, उनी पनि थुनामै रहेछन्। यो संविधान बनाउने इच्छा बहादुर तामाङ थुनामै छन्। अब यो त अपराधीले बनाएको संविधान, अनि उप प्रधानमन्त्री त्यो धन्दा गर्दो रहेछ। हेर्नुहोस् त, सङ्गत कस्तो रहेछ जीबी राईको, सङ्गत कस्तो रहेछ छविलाल जोशीको, रवि छवि र जीबी, यी तिनटैले डुबाएका रहेछन् त मैले त्यस्ता। अनि अनुसन्धानै गर्न नपाउने, उनको मानव अधिकार हनन हुने, यो बेकार कुरा हो नि।
अनि यो बिचमा बालकृष्ण सर कि जुन हिसाबले यो अख्तियार र सम्पत्ति सुम्तीकरणसँग सम्बन्धित कुराहरूमा छलफल गर्ने जे खालका कुराहरू थिए, संसदीय समितिमा राज्यका संयन्त्रमा रहेका अथवा कार्यकारिणी अधिकारमा रहेकाहरूलाई डाकेर त्यो संसद चाहिँ पावरफुल हुन्छ भन्ने खालका कुराहरू थियो। संसद मात्र सरकार भन्ने थियो। सरकार प्रमुखले एउटा सिङ्गो संसदीय समितिलाई बालाटार डाकिदिनु भयो प्रधानमन्त्रीले राज्य व्यवस्था समिति।
अब होला नि त, उहाँका नीतिगत निर्णयका कुरा होलान्। नीतिगत निर्णय भयो भने त जम्मै गिरिबन्धुदेखि जम्मै पर्छ। यो मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको जम्मै निर्णयलाई नीतिगत बनाइदिनुहोस्, सोर्स लाग्यो होला प्रधानमन्त्रीले। उहाँकै चेला चपाटी हुन्, कति त उहाँका पार्टीकै मान्छे छन्, गठबन्धनकै मान्छे छन्। त्यसो भए त यो राज्य व्यवस्था समिति पनि किन चाहियो त? प्रधानमन्त्री मातहतमा राखे भयो नि त, ती जहाँ गए किन? त्यो त त्यो समितिको स्वतन्त्रता पनि हनन भयो नि त।
अनि उहाँले डाक दिनुभयो, उनीहरू चाहिँ अब जाउँ कि नजाउँ भएर बसिरहेका छन्।
हो, त्यो जान हुँदैन उनीहरू, यो संसद हो, प्रधानमन्त्रीलाई बोलाउनु
क्लियर कट संसदले अब कार्यकारिणी प्रमुखसँग जानु हुँदैन, बालाटार छिर्नु हुँदैन।
जानु हुँदैन। जाने हुने बित्तिकै त्यो ऐनमा त्यहाँ प्रभाव पर्छ। प्रधानमन्त्री केपी शर्मा ओली के चाहन्छन् भने मन्त्री परिषदका हरेक निर्णय नीतिगत हुन्, अनि त्यही नीतिगत निर्णय अन्तर्गत उहाँले पैसा कमाउनुहुन्छ। अनि उहाँ के चाहनुहुन्छ भने 5 वर्ष पछाडि पचो भ्रष्टाचार मुद्दा लाग्दैन भन्ने चाहनुहुन्छ।
एउटा विधेयकै ल्याउने कुराहरू थियो।
अब विधेयक त्यही त विधेयकै पेस सरकारले लगेको विधेयक हो नि यो भनेको, सोर्स लाउने हो प्रधानमन्त्रीले, भन्छन् गर्ने हो, मानेन भने 2-4 पैसा दिन्छन् पनि होला गृह मन्त्रालय पैसा।
प्रधानमन्त्रीले त्यसो भए संसदलाई आफू मातहत चाहिँ गरिदिन खोज्नु भएको कि उहाँको स्वास्थ्यलाई दृष्टिकोण गर्दै?
त्यही हो त, त्यही हो त, होइन त। स्वास्थ्य ठिक छैन प्रधानमन्त्री छोडिदिनुहोस्, स्वास्थ्य ठिक छ भने समितिमा जानुहोस्, त्यो जनताको समिति हो। अनि त्यसलाई प्रभाव पार्नलाई प्रधानमन्त्री क्वार्टर क्वार्टर बढाएर हिँड्ने, त्यो पनि विधेयक विचाराधीन भएका बेलामा, यो त गलत कुरा हो।
उहाँले त्यसो गर्नु हुँदैन त। र संसदका समितिका जुन राज्य व्यवस्था समितिका सदस्य पनि जानु हुँदैन, तर जान गर्नुहुन्छ कि
त्यसो भए शीर्ष नेताको मातहतमा छ सबै।
यो जम्मै देशै शीर्ष तिनजनाले चलाएको छ। यी जम्मै 886 संसद त कामै छैन, यी तल भत्ता खाने मात्रै हो यिनीहरू। तिनजना नेता भए चलिहाल्छ यो देश। यी त खालि ताली बजाउने सही गर्ने न हुन्। हरेक पद तपाईँको तिनवटा नेताको भागबन्डामा चल्छ। त्यही भमो झिमुदहरूको चाहिँ मोहर लगाइदिन्छन् त्यहाँ। र अहिले राज्य व्यवस्था समितिमा जुन भ्रष्टाचार निवारण ऐनको विचाराधीन छ नि, प्रधानमन्त्रीको चाहना 5 वर्ष पछाडि मुद्दा नचलाऊ र मन्त्री परिषदको हरेक निर्णय नीतिगत निर्णय भन्ने उहाँको चाहना छ। त्यसैका लागि उहाँले बोलाएको। अब यी राज्य व्यवस्था समितिका संसदले यो गर्छन् कि गर्दैनन् हेरौँ न त। आफूलाई त
होइन, उनीहरू अब जाने कि नजाने दोधारमै छन्, खैर के गर्छन्। तर एउटा विषय चाहिँ देशको कार्यकारिणी प्रमुखले सिङ्गो संसदीय समितिलाई म चाहिँ त्यहाँ हुन सकिनँ स्वास्थ्यको कारणले, तिमीहरू यहीँ आएर यहीँ बैठक गरौँ भन्न मिल्छ कि मिल्दैन?
त्यो गलत हो। स्वास्थ्यको कारणले सक्नु भएन राजीनामा दिनुपर्छ। अनि संसदलाई चाहिँ प्रधानमन्त्रीको क्वार्टर क्वार्टर बोलाएर हिँड्ने यो त गलत कुरा हो। उहाँले बोलाउनु पनि हुँदैन थियो, उहाँहरू जानु पनि हुँदैन।
अब त्यो विषय चाहिँ कुन रूपमा लिएर जान्छन् त्यो आगामी दिनमा देखिएला। तर यो बिचमा चाहिँ प्रधानमन्त्री कहिले यो रवि लक्षित टिप्पणी, कहिले बालेन लक्षित, कहिले के यो खालको भइराख्दा अब कुलमान घिसिङलाई हुन त उनको दुईटा पखेटा चाहिँ काटियो भन्छन् दुईजनाले, अब छोडिसकेको परिस्थिति, निर्देशकबाट हटाउने कुराहरू आयो,
हुनसक्छ, तर कानुनले हटाउन मिल्छ जस्तो मलाई लाग्दैन। कानुनले हटाउन पाएन, त्यो पनि मिल्दैन।
विज्ञ बनाएर अन्यत्र सर्र गरिदिन सक्छ कि सक्दैन?
त्यो भनेको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको अहिले 10 अरबमा बिक्री हुन्छ।
10 अरब कार्यकारी निर्देशक पदको मूल्य।
को पदको मूल्य बिहानै एक बाल्टी दिन्छ, बेलुका एक बाल्टी दिन्छ। अहिले एयरपोर्टको भन्सारभन्दा बढी पैसा कमाउने ठाउँ विद्युत प्राधिकरण, एयरपोर्टको भन्सारभन्दा बढी चाहिँ पैसा कमाउने ठाउँ चाहिँ विद्युत प्राधिकरण छ। अब त्यो विद्युत प्राधिकरणमा आफ्नो मान्छे राख्यो भने त 10 अरब जति चाहन्छन् पैसा आउँछ। अब अहिले कुलमान हुँदाखेरि त्यो पैसा खुमलटार जान्छ, अनि त्यो बालकोट जानु परेन र। अहिले त कुनै कुनै एउटा भारतका सञ्चार माध्यम जीटिभीमा केपी शर्मा ओली र राधिका शाक्यको चाहिँ 41 अरब भन्ने पैसा पनि सामाजिक सञ्जालमा आइराखेको छ। दुर्गा प्रसाईले कम्बोडिया कुरो भन्दा त उहाँलाई थन्काइदिनु भयो जेलमा लगेर। अब त्यो भारतका पत्रकारलाई चाहिँ के हुन्छ नि?
होइन, दुर्गा प्रसाईको चाहिँ अब के हो त साँच्ची? दुर्गा प्रसाई त अब सर्वत्रतिरबाट चेपिए, अब ब्याङ्कलाई पनि सहज बनाइदिइसक्यो न्यायालयले भन्ने खालको कुराहरू आयो
होइन, फेरि मुद्दा हालेको छ, सर्वोच्चमा रिट छ, 24 घन्टाभित्र उपस्थित गराउनु भनेको छ।
बन्दीसहित।
अब मुद्दा छन्, एकमुष्ट अनुसन्धान गर्नु पर्थ्यो। रवि लामिछानेलाई चाहिँ एकमुष्ट अनुसन्धान गर्ने, जिल्ला जिल्ला घुमाउन मिल्ने। दुर्गा प्रसाईलाई चाहिँ एउटा मुद्दा अनुसन्धान गरौँ, धरोडी छोडिदिन्छ, फेरि अर्को मुद्दा म्याद थपो, अनि फेरि अर्को मुद्दा चल्दैन। यसरी यो त दुर्गा प्रसाई उपरको त तपाईँको प्रतिशोध हो। हजुरबा र नातिको कुरो, हिजो हजुरबाउ नातिसँग हुन्जेली चाहिँ जम्मै दुर्गा प्रसाईका पैसा खानुपर्ने, हेलिकप्टर उसैका चढ्नुपर्ने, गाडी उसैका चढ्नुपर्ने, अनि यो व्यवस्था फ्याँकिदिन्छु र कम्बोडियाको पैसा निकालेपछि चाहिँ प्रधानमन्त्रीजीले प्रतिशोध लिनुभयो।
हजुर,
कम्बोडियामा हो कि होइन, एउटा आयोग बनाएर छानबिन गर्नुपर्ने ठाउँमा अनि दुर्गा प्रसाईलाई थुनेर र संसारका तानाशाहीले नागरिकलाई थुनेर सत्ता जोगिया छैन।
भनेपछि के यो सरकार तानाशाही बन्दै गरेको हो?
बनो त अब हेर्नुहोस् त, तानाशाही भएन र केही छ? जनतालाई थुने खम्बा खम्बा अनि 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 नातिलाई लगाएर किन थुने त?
लोकतन्त्रको खम्बा मसिया भनेको काङ्ग्रेसले काठ थापेको सरकार हो नि यो।
जम्मा त्यत्रो थुन्नुभयो 25 दिन, जम्मा मुद्दा रहेछ 40,000को, अदालतले 40,000मा छोडिदियो। अनि एकैचोटि मुद्दा अनुसन्धान गर्न सकिँदैन, त्यसपछि अर्को मुद्दा अरे, फेरि यो मुद्दा सकिएपछि अर्को मुद्दा। त्यसरी पनि राज्यले नागरिकले बोल्न नपाउने, लोकतन्त्र बोल्न आएको होइन। प्रधानमन्त्रीले कम्बोडियामा छ भन्ने आम सञ्चार माध्यममा आएको छ, स्विजरल्यान्डमा पैसा छ भन्ने आम सञ्चार माध्यममा आएको छ, त्यो पनि बोल्न नपाउने नागरिकले लगाएर थन्क्याइदिने, त्यो त तानाशाही छ अहिले।
होइन, प्रधानमन्त्रीले खण्डन गर्नुभयो नि, कहाँ छ गफ दिने, झुटा हावादारी कुरा गरेर जनतामा भ्रम फैलाउने।
खण्डन त गजब छ बा, ज्यान मार गजब छ बा, सिधै ज्यान मारेको छ, खुकुरीमा रगत लागेको छ, त्यो खुकुरीमा त्यो अभियुक्तको फिङ्गर प्रिन्ट छ, अदालतमा लाँदा मैले मारेकै होइन, मलाई त षड्यन्त्रमा पऱ्यो भन्छ भनेर हुन्छ र मुखले त भनेर कसले कुन भ्रष्टाचारीले मैले भ्रष्टाचार गरेको छ भन्छ भनेको छ कसैले? त्यसलाई त एउटा निष्पक्ष आयोग बनाउनुपर्छ। त्यो आयोगको काम कारबाही जति मितिसम्म चल्छ त्यतिखेरसम्म उहाँ पदबाट निस्किनुपर्छ।
कम्बोडियाको विषय छानबिन हुनु पर्यो आयोग मार्फत।
छानबिन हुनु आयोग मार्फत, त्यो पनि न्याय आयोग।
कम्बोडियामा गएर त्यसले के छानबिन गर्न सक्छ? एउटा जीवी राई पक्रिने विषय त हेर्नुहोस् त कस्तो छ।
किन सक्दैन? जम्मै थोक गर्नु, त्यो लुकाएको पक्रिन खोजे होइन, लुकाएको छ जीवी राई त।
जसले यो देशबाट त्यत्रो अर्ब ठगेर अर्को देशमा गएर बसो, उसलाई ल्याउन नसक्ने सरकारले जीवी राई।
यिनीहरूको दोनो गाई हो, दोनो गाई हो यो त। हरेक पार्टीलाई पैसा खुवाएको छ यसले, यसले एमालेलाई पनि खुवाएको छ, माओवादीले पनि खुवाएको छ, काङ्ग्रेसलाई पनि खुवाएको छ, हरेक पदवाला मान्छेलाई पैसा खुवाएको छ यसले। अनि यसैले भगाइदिए। अनि त्यो हाम्रो त अहिले चाहिँ इलेक्ट्रोनिक पासपोर्ट छ नि, त्यो मान्छे कुन देशमा छ भने लोकेट हुँदैन नि त, पासपोर्टको नम्बर थिच्नुहोस् त, यो पासपोर्ट कहाँ छ त्यहीँ आइहाल्छ नि। यो बेकार बहाना बनाएको हो। त्यो यी पासपोर्टले त त्यो पासपोर्ट होल्डर मान्छे अहिले कहाँ छ, कुन देशभित्र छ, तुरुन्त त्यही नम्बर थिच्नुहोस् आइपुग्छ। अनि यो कहाँ छ कहाँ छ भनेर आफै लुकाउँछन्। रेड कर्नर रोटी संसारबाट जहाँबाट पनि मान्छे पक्रेर ल्याउन सकिन्छ। खै त पक्रे, भर्खर अहिले पासपोर्ट रोका गर्दैछ। त्यसैले जीवी राई भनेको यो व्यवस्थाको दोनो गाई हो। जीवी राईलाई कसैले समाउँदैन,
अनि जीवी राईका जुन परिवारहरू साझेदार जो छन् यिनीहरू पक्रिँदै गर्दाखेरि अब कतिपय रवि लामिछानेकै जुन खालका कुराहरू आए, जे खालका कुराहरू अहिलेसम्म विकसित भए, कतिको आगामी दिनमा त्यो पीडितले न्याय पाउने र यदि दोषी छन् भने यिनीहरू कानुनी कारवाहीभित्र पर्ने सम्भावना छ।
म चाहिँ देख्दिनँ। यो जनदबाबका कारणले कारबाही गरे जसो गर्छन्। यो सहकारी ठगी संविधान बनाएर कानुन बनाएर ठगिएको छ। र अर्को एउटा के बुझ्नुहोस् भने कुकुरले खाएको मासु पनि फिर्ता आउँदैन, नेताले खाएको पैसा पनि फिर्ता आउँदैन। यो व्यवस्थाले खाएको। यी सहकारी पीडितले यो व्यवस्था फ्याँक्न सके पैसा आउँछ। जम्मै नेताले खाएको छ, को नेता चोका छन्? सहकारी विभागको के अरे चाहिँ एमालेको प्रमुख विभागीय प्रमुख त्यो मान्छे अहिले थुनामा छ। अनि संविधान सभाको सदस्य जसले संविधान बनायो इच्छाराज तामाङ, त्यो अहिले थुनामा छ। कोही चोखा छन् सहकारीमा? अनुसन्धान हो भने यो व्यवस्थामा चुनाव जित्ने मान्छे 70% सहकारीको पैसा गएको छ। अनि काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङ स्वास्नीलाई विदेश पठाइसक्यो अरे, यहाँ एउटा नक्कली सम्बन्ध विच्छेदन देखाएको छ। हेर्नुहोस् त, पैसा त डुबै जनताका। यो सहकारीको पैसा एक पैसा फिर्ता आउँदैन, किन कानुन बनाएर ठगिएको छ। अहिले जनदबाबका कारणले मुद्दा चलायो नि पछि अदालतले छोडिदिन्छ। यो त चाहिँ तपाईँको जब संविधान 72 सालमा आयो भाषण के गर्थे, अहिले कम गरेका छन्। अब सहकारी सिङ्गापुर बनाइदिन्छ, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। यथार्थ के रहेछ? गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी, पैसा नेता घरमा पैसा भकारी,
भकारी चाहिँ नेताको घरमा अनि तल मकै पोल्ने चाहिँ पीडित।
पीडित। अनि रवि लामिछाने भकारी त अस्ति कान्तिपुरमा देख्नुभयो, 1 खरब कति रहेछ। उनकी श्रीमतीका नाम त करोडभन्दा त तल चाहिँ अरबभन्दा त तलका चेकै काटिँदो रहेछ।
मिडिया ट्रायल हो रे नि त त्यो, मिडिया ट्रायल गर्ने हामी माथि भन्ने कुरा हो।
अनि त्यो चेक नम्बर राखेको छ नि त त्यहाँ, त्यो मिडिया ट्रायल हो। अनि काठमाडौँ महानगरपालिकाले उहाँको विरुद्धमा पनि पुलिसलाई जाहेरी हालेको छ, यो अनुसन्धान गरिदेऊ भनेर। जनता पैसा ठग्ने के छ व्यवसाय तिम्रो, के छ उद्योग, के छ कल कारखाना, कुन जिम्मेदारका छोरा हो भन्नु पऱ्यो नि त। पैसा कहाँबाट आयो? सम्पत्ति शुद्धिकरणका मुद्दा पनि छन्। अब जनता पनि यो देशमा अपराधी नभई भोटै हाल्दैन। कि हाइज्याक गर्नुपर्छ, कि टाउको काट्नुपर्छ, कि सहकारी ठग्नुपर्छ, कि चाहिँ गिरिबन्धु खानुपर्छ, कि ललिता निवास खानुपर्छ, कि महाकाली बेच्नुपर्छ नेपाली जनतालाई भोट हाल्नका लागि। त्यो बाहेक त भोट हाल्दैन। अनि रवि लामिछानेको पनि देखियो एकदम नागा डाँडी धेरै भाँचेका थिए, अहिले अरू उनको डाँडी भाँच्दैछन्। अब खुब भाँचै नि टुँडी खेलमा लगेर नागा डाँडी भाँच्छु भन्दै नि, कुरो त उनकै रहेछ फेरि भाँचिने
होइन, उनी त अहिले अब जेलभित्र चाहिँ जाडोमा कोक्रक्क परेर सुतिरहेको तस्बिर छ।
होइन। उनी एकदम चाहिँ निलो क्रान्ति गर्दैछन्, ब्लु क्रान्ति,
ए त्यो सुत्दै गरेर ब्लू क्रान्ति भएको थियो।
ब्लु क्रान्ति हो त, त्यही भन्थे त अब एकदम निलो क्रान्ति भन्थे त, अब निलो क्रान्ति होइन न त।
रासोमा पनि त्यसो भए यो आन्दोलन गर्दा गर्दै थाकेको हो अब।
अब त्यो चाहिँ राफेका मान्छेलाई सोध्नुहोस्, सहकारी पैसा सकियो भने ताकै अब पैसा बाँकी छ भने थाकिएको छैन, बाँकी नै छ अझै।
राज्यले प्रतिशोध साधेर हाम्रो सभापतिलाई यसो गर्ने।
सभापतिलाई ओहो अनि सहकारीको पैसा झम चाहिँ कहाँबाट भयो, त्यो पैसा कहाँबाट आयो, स्रोत देखाउ न।
एउटा विषय चाहिँ यो बिचमा जे खालका घटनाक्रमहरू भए, हिजो त्यही समितिका सभापति छैन भन्ने, हिजो कार्यकारी अधिकारमा रहेका प्रचण्डले पनि होइन रविको त्यहाँ सहकारीमा संलग्नता छैन भन्ने, हिजो आइजिपी पनि उहाँको चाहिँ छैन भन्ने, आज फेरि यही राज्य संयन्त्र होइन उहाँको सबै छ भन्दै जाने के हो यो?
हो हो अब यो चाहिँ कस्तो कति निष्पक्ष रहेछन् त हाम्रा निकाय। प्रचण्डले 17,000 पनि मारेकै होइन, बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब खाएको पनि होइन, अनि एनसेलको 72 अरब बाबुरामले भनेको आमाले भने होइन। अहिले प्रचण्ड भन्दैछ गिरिबन्धु भन्दैछ, अनि यही माधव नेपाल र बाबुरामलाई बचाउने बित्तिकै पोखरा गएर यही प्रचण्डले भाषण गरे होइन। बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई बचाएँ मैले। अपराधी बचाउने व्यवस्था, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था। अब के हिसाब किताब मिलेन रवि लामिछानेलाई किन परो यिनै जानुन्, जनताको पैसा कहाँ के नमिलेकै होला त, होला त।
रवि लामिछानेसँग हिसाब किताब नमिलेकै कारण चिसो छिडीमा पुग्यो भने नि।
अब उनी नाका डाँडी भाँच्दिन थाले, अब आफ्नै नाका डाँडी भाँच्यो भने चाहिँ लु अब तेरो पनि भाँचिनु पऱ्यो नि भनेर उनलाई पनि थन्काइदिए। नभए यो देशमा अपराध नभएको, अपराधीमा संलग्न नभएको, गैर कानुनी काम नगर्ने नेता कहाँ छ देखाइदिनु त मलाई। जम्मैको ल 46 साल यताका जम्मैको सम्पत्ति छानबिन गरौँ न त ल। केपी शर्माको पनि गरौँ, शेरबहादुरको गरौँ, प्रचण्डको गरौँ, केपीको जम्मै गरौँ न। तयार हुनुहुन्छ? हुनुहुन्न। त्यसैले यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो यो। हामी अहिले पनि बेकुफ बन्दैछौँ।
अहिले भएका घटनाक्रम यो चाहे जेसुकै भनौँ ती बेकुफ बनाउने मात्र काम।
जनता बेकुफ बनाउने खेल हो। सिङ्गापुर भने जनतै बेकुफ बने, स्विजरल्यान्ड भने जनतै बेकुफ बने।
अनि यो बिचमा जे खालका हो, अब काङ्ग्रेस र एमाले आजको दिनमा दुईटा ठुला शक्ति, उनीहरू मिलेर सरकार बनाएको परिस्थिति।
हो
तर यहाँ प्रधानमन्त्रीका गुनासो आउन थाले, सचिवहरूले टेर्न छाडे सरकार परिवर्तनको हल्ला चलेको कारणले भनेर। यो दुईटा शक्ति मिल्दैखेरि दुई तिहाई छ भने अनि यहाँ कसले सरकार परिवर्तन गर्छ र यो खालको हल्लाहरू?
यो दिल्ली आर्जु परराष्ट्र मन्त्री दिल्ली गएनन् त्यो सरकार टिकाउन गयो कि
ए परराष्ट्र मन्त्री अथवा डाक्टर आर्जु राणा दिल्ली जानुको अन्तर्य सरकार टिकाउन, सत्ता टिकाउन।
यो दिल्ली सरकार टिकाउन, मालिकलाई के चित्त बुझेन, हामी जे गरिदिन्छौँ, कोसी आइटम दिन्छौँ, जे जे चाहिन्छ त्यही त्यही दिन्छौँ, कृपया सरकार टिकाइदिनुहोस्। सचिव के लाटा छन् र ती सुँघ्ने बित्तिकै थाहा पाउँछन्। अब केपी शर्मा ओलीको दिन छैन, अब यसले कुरो नमान। सिद्धियो।
अनि स्वयं प्रधानमन्त्री पनि अब जाने रे नि त कता दिल्ली, हल्ला आइरहेछ।
गयो भइगयो नि त, गयो भइगयो नि त चाकडी गरेर। अनि सिक्किम बनाइदिन्छु भनेर सही गर्ने आउने यी सिक्किमवाला हुन्। त्यसैले यी बेकार कुरा, यी प्रधानमन्त्रीकै कुरा के भएको छ र यो देशमा देखाउनुहोस् त। अपराध बाहेक
दुई तिहाईको सरकारले पनि गर्न नसकेको काम कसले गरिदिन्छ त अब?
अब यो व्यवस्था, त्यसैले त यो व्यवस्था काम नलाग्ने रहेछ भने नि मैले। दुई तिहाईको सरकार हुँदा पनि केही पनि समस्या समाधान हुँदैन, रोजगारी छैन, शिक्षा स्वास्थ्य निःशुल्क छैन। अब लोड सेडिङ सुरु भएछ, कुलमानको लोड सेडिङ सुरु भएको छ, आज भोलिबाट लोड सेडिङ आउँछ अरे।
त्यही भएर कार्यकारी निर्देशकबाट हटाइदिने भन्ने भयो।
हो अनि उ त तामाकोसी कि के माथि बाँध हत्कियो अरे नि त, त्यो त्यसो भए त्यो बाढीलाई पनि निकालिदिनु पऱ्यो उसबाट, के अरे मन्त्री परिषदबाट।
हो,
त्यसैले यी सब कुरा
कुलमानलाई निर्देशकबाट हटाउने भए तामाकोसीको कारणले गर्दा लोड सेडिङहरू काम भयो, त्यो बाँधको कारणले
लोड सेडिङ भयो। होइन मालिकले पनि बिजुली दिएन अरे, अहिले मालिकैलाई चाहियो अरे,
अहिले। अनि यो चाहिँ नेपालबाट चाहिँ हिउँदमा 2-4 रुपियाँमा दिने होइन बर्खामा, अनि हिउँदमा चाहिँ नि कति 37-38 रुपियाँमा लिएको कुराहरू त आएकै हो।
आएको छ
अनि अर्कोले दिएन भनेदेखि चाहिँ फेरि समस्यामा परिहाल्नु पर्ने
लोड सेडिङ। अनि एकदम एकदम उज्यालो नेपाल कुलमानले बनायो त उज्यालो नेपाल। अब झन् अँध्यारो बनाउँछ केपी शर्मा ओलीले। यो कुलमानको कुरो होइन, केपी शर्मा ओलीको कुरो हो यो।
ए त्यो चाहिँ उसलाई देखाएर त्यो खालको प्रतिशोधपूर्ण व्यवहार।
हो त, यो त सरकार केपी शर्मा ओलीको होइन र, कुलमानको हाकिमको हो, केपी शर्मा ओली होइन र। आफ्नो कार्यकर्ताले आफ्नो कारिन्दाले काम गरेन भने त्यसको दोष कसको? हाकिमको हुँदैन र। त्यसैले यो पनि यो जनता अल्मल्याउने खेल हो, यो जनताको ध्यान मोड्ने खेल हो। यो व्यवस्था र यो संविधानमा र यी नेताबाट झिँगो मरेछ भने मलाई भन्नु होला, नेपालीका अरू दुर्दिनका अवस्था आउँदैछन्, अरू खतरापूर्ण अवस्था आउँछ। प्रचण्डले भन्यो अमेरिका र चिनको इपिसेन्टर हामी बन्यौँ, त्यो इपिसेन्टर भनेको के हो? कुन दिन अमेरिकनले सेना ल्याएर यहाँ ब्यारेक राखिदिन्छ अनि जय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तपाईँ हामी नारा लाउँ। अहिले त 1 करोड नेपाली त विदेश भागिसके, अपराधी मात्रै यहाँ छन्, निरपराध मान्छे, अपराध गर्न नसक्ने मान्छे त हिँडिसके। अपराधीको देशमा के हुन्छ त भन्नुहोस् त? जुन देशमा नेता अपराध गरेर 14-14 वर्ष जेल बसे भन्छ, कोदो रोपेर धान फल्छ, अपराधीलाई सत्तामा पुर्याएपछि के फल्छ? अपराध हुन्छ।
अहिले त 60%ले भन्दा रेमिटेन्स पठाउनै छोडे अरे।
अब किन पठाउने त? अब मान्छे यताका बेचेर जान थाले, यो अपराधीका देशमा किन बस्ने? यहाँ मान्छे छ नेपाली, यहाँ मान्छे मार्ने सत्तामा हुन्छ, हाइज्याक गर्ने सत्तामा हुन्छ, टाउको काट्ने हुन्छ, गिरिबन्धु खाने हुन्छ, त्यसपछि यो ललिता निवास खाने हुन्छ, तारागाउँ के अरे तुलसीपुर उसको छ नि पश्चिमतिरको, तुलसीपुरको जग्गा खाने हुन्छ।
अस्ट्रेलियातिर घर जग्गामा सबभन्दा बढी नेपालीकै लगानी
अपराध नगर्ने मान्छेलाई जनताले भोटै हाल्दैन,
होइन, जग्गा फिर्ता पनि ल्याउने रे नि त। यहाँ त्रिवीको जग्गा चाहिँ भटाभट फिर्ता ल्याउने भनेर बाहिर
लिइहाल्नु गरिहाल्ने नि। सिङ्गापुर बनाइदिउँ न, स्विजरल्यान्ड बनाइदिउँ, सबलाई रोजगार दिउँ, कहाँ हामीले अन्यथा भने हजुर स्वर्ग बनाइदिउँ न। 12 कक्षाभन्दा बढी युनिभर्सिटीमा एउटा विद्यार्थी छैनन्, अब क्यान्टोनमेन्ट बनाइदिउँ त्यसलाई। मान्छे कसरी मान्छे हो मिलो, अनि मान्छे कसरी अब युनिभर्सिटीमा एउटा कोर्स राखौँ, मान्छे कसरी मार्ने, टाउको कसरी काट्ने, हाइज्याक कसरी गर्ने, हाइज्याक गरेको पैसा कसरी लुटेर खाने, ब्याङ्क कसरी लुट्ने, गिरिबन्धु कसरी खाने, सहकारीका मान्छेका पैसा कसरी ठग्ने, त्यो कोर्स पढाउनु भने चाहिँ लाइन यति बढी भिड हुन्छ त्यहाँ।
पदाधिकारी त भागवण्डामा मिल्यो नि त, उहाँ काङ्ग्रेसलाई एउटा माओवादीलाई एउटा गरेर जो समानुपातिक भागवण्डा छ अरे।
त्यहाँ चाहिँ तपाईँको एडमिसन लिनका लागि त्यो चाहिँ युनिभर्सिटीमा पढाइदिनु भयो भने त्यो कोर्स चाहिँ फर्स्ट क्लास हुन्छ। अपराध कसरी गर्ने, भ्रष्टाचार कसरी गर्ने, देशद्रोह कसरी गर्ने, त्यो चाहिँ राम्रो हुन्छ।
अनि ठ्याक्कै बालकृष्ण सर, तपाईँ अब यति लामो समय देशका लागि योगदान गर्नुभएको व्यक्तित्व, कतिपय चाहिँ नि विषयहरू तपाईँले इतिहासमा दर्ज हुने गरेर रेकर्ड पनि गराउनु भएको छ। अनि अहिले चाहिँ यति धेरै नेगेटिभ हुनुपर्ने परिस्थिति हो र?
होइन, पोजिटिभ देखाइदिनु त मलाई, एउटा पोजिटिभ देखाइदिनु भन्नुहोस् त, के के पोजिटिभ हो?
खालि अपराधको कुरा गर्नुहुन्छ, कसको के कसको के,
सब चाहिँ भइगयो त। ल त ल तपाईँबाट सुनौँ न त, पोजिटिभ के के भयो? म पोजिटिभै बोलिदिन्छु। के भयो? 8,000 वैदेशिक ऋण थियो, 86,520 भयो अरे, हिजो कता पढेको थिएँ। 1 करोड नेपाली विदेश गए। हामी प्रचण्डकै भनाइअनुसार धान चामल निर्यात गर्थ्यौँ, आर्थिक सम्पन्न थियौँ, हामी औद्योगिक उत्पादनमा आत्मनिर्भर थियौँ। भयो। अहिले भारतबाट आलु ल्याउनु भएन भने खान पाउनुहुन्न तपाईँ, भारतबाट धान आएन र चामल आएन भने खान पाउनुहुन्न। गौरव भन्नु मान्नुहोस् न त। सहकारी दर्ता गरिदिन्छ सरकारले, नेता भाषण गर्छन्, सिङ्गापुर बनाइदिन्छ अब सहकारीले। सब घर घर गाउँ गाउँमा सहकारी, घर घरमा बगारी। जनताले ऋण काटेर ल्याएर पैसा हाले, झ्वाम्म खाइदिए सिद्धियो। कुनै चोखो छ? काङ्ग्रेसको उपाध्यक्ष लेखा समितिको सभापतिको काम के हो थाहा छ? हिसाब किताब गडबड गर्छ, हेर्छ, घुस खान्छ भनेर त्यसलाई रखवाली राखेको। उसै कि आयो नि सहकारी ठगीमा चाहिँ पक्राउ पुर्जी जारो हुन्छ, पक्रिँदैन पक्रिँदैन।
खै अहिलेसम्म पक्रिन सकेका छैन सरकारले।
केपी शर्मा ओली एमाले त तपाईँको श्रीतिन भइगयो नि। एमाले र काङ्ग्रेस अहिले श्रीतिन, उनीहरूलाई मुद्दा पनि लाग्दैन, पक्राउ हुनु पनि पर्दैन, जे पनि गर्न पाइन्छ। पोजिटिभको उन्नति दिनु न, कतिवटा उद्योग मलाई भनिदिनुहोस् ल, कतिवटा उद्योग खोले, कतिवटा उद्योग खोले, कतिले रोजगार पाए, त्यो मलाई भनिदिनुहोस् न, म भनिदिइहाल्छु नि पोजिटिभ कुरो।
अनि तल रैती चाहिँ अहिले माओवादी रासोपाहरू चाहिँ रैती हुन्।
मलाई पोजिटिभ कुरो भन्नलाई कुनै आपत्ति छैन। त देखाइदिनुहोस् न त, एउटा त देखाइदिनुहोस् त, छ पोजिटिभ कुरो? नेगेटिभ बाहेक। चाइनाको रेल आयो, ल आयो, तपाईँहरूमा जाउँ त अब आज लुम्बिनी चाइना रेल चढेर बिआरआई कति भयो, कति भयो बिआरआई गरे, बिआरआई आइसक्यो।
कता बिआरआई के के गर्ने भनेर आयो नि त प्रधान।
चाइनाको रेल पोखराबाट कुस्मा, पोखरा आएपछि कुस्मा नआउने कुरै छैन। एमाले भोट हाल्नुहोस्, घडेरी किन्नुहोस्।
होइन, अनि प्रधानमन्त्रीले पछिल्लो पटक भन्नुभयो नि त, अनि त्यस्ता हावादारी कुरा गरेर हुन्छ, घर तपाईँहरूको चाहिँ कहाँ जान्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
हो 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 राम्रो। अनि चाहिँ उ आयो नि, पानी जहाज चढिहाल्यो, बिहानमा यसो चाहिँ चिया पकाइदिनु, त्यो प्याट्ट थिचेको बलिहाल्यो, भिलिक्क भल्छ। अब सिलिन्डर बोक्नु पर्दैन, प्याट्ट भित्ता थिच्ने बलिहाल्यो। कुन ग्यास रहेछ भनेको त खड्गौली ग्यास रहेछ, थिचेँ बलो। यस्ता पोजिटिभ, यस्तो यस्तो संसारमा यस्ता नेता भएका देशमा खालि नेगेटिभ कुरो मात्रै गर्नु त मिल्दैन, पोजिटिभ पनि गर्नु पऱ्यो। बिहान एकदम चाहिँ मेट्रो चढेर आएँ म भक्तपुरबाट। चुनावमा कति काठमाडौँमा मेट्रो चले, एकदम धुलीखेलबाट चाहिँ थानकोट, बुढा नीलकण्ठबाट गोदावरी चढे।
त्यो त उति बेला विद्यासुन्दर शाक्यले नै भनेका कुराहरू।
म ब्याट सर कस्तो स्वादको चाहिँ मेट्रो चल्दो रहेछ। यस्तो हुँदा पनि म चाहिँ खालि नेगेटिभ मात्रै देख्ने, मेट्रोलाई पनि ठेला गाडी देख्ने। देखाइदिनु नि त मलाई एउटा पोजिटिभ छ त। अनि जब कामै नेगेटिभ गरेको भने कहाँ पोजिटिभ बोल्ने तपाईँले?
त्यसो भए हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो देशका जनताले गर्न पर्ने कुरा के?
मैले चाहिँ देखेको त पूर्ण रूपमा असफल हो। 72 साल 12 बुँदे दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौता पूर्ण रूपमा असफल भयो।
पटक पटक व्यवस्था मात्र परिवर्तन गरेका रहेछन्।
12 बुँदेले बनाएको यो संविधान असफल भयो। 12 बुँदेले बनाएको यो व्यवस्था असफल भयो। 12 बुँदेले पठाएका चेला चपाटी रले बनाएका नेता यी जम्मै असफल भए। अब यो असफल प्रणाली राख्नुभन्दा आन्दोलन गरेर यसलाई विदा गरौँ, यसको ठाउँमा 47 सालको संविधान ल्याउँ। 47 सालको संविधान हुँदा 51 सालमा 11% आर्थिक वृद्धि दर थियो।
माओवादीले दिन्छ 47 सालको संविधान ल्याउन?
अब कसको अनि जनताले लखेट्नु परेन।
कहाँ लखेटे?
राम्रो चिज चाहिँ, राम्रो निर्वाचन हाम्रो होइन, राम्रो चिज ल्याउन नसक्ने हो भने यीको हुन् ल्यान्डु दर्जे होइनन्, लखेट्नु परेन जनताले।
उपनिर्वाचनमा हाम्रो लोकप्रियता कहाँ पुग्यो देख्नुभयो भन्दैछ माओवादी। त्यही त माओवादी के भन्दैछ, अहिले हाम्रो लोकप्रियता देख्नुभयो उपनिर्वाचनमा, हामीलाई कहाँ जनताले लखेटेका छन्, बरु प्रशंसा गरेर मत बढाइदिएका छन् भन्दैछन्।
ओ ल ओ लो लो ओ लाग्ने। अनि जम्मै लो त ब्याङ्क लुट्या पैसा लगाएर बाँडेको न हो। पैसा दिएपछि नेपाली जनताले भोट दिइहाल्छ। ब्याङ्क लुट्या पैसा, गिरिबन्धु उसका वाइट बडी खाएका पैसा, त्यसपछि चाहिँ क्यान्टोनमेन्ट खाएको पैसा, एन चाहिँ 72 अरब त एनसाल बाबुरामले नै भनौँ, अब पैसा बाँडिदिएपछि नेपाली जनताले भोट दिइहाल्छन्। त्यति चाहिँ इमान्दार छ नेपाली जनता। जसको पैसा खान्छ त्यसैको भोट, त्यसैलाई पैसा भोट दिन्छ।
अनि आजको दिनमा सत्तामा बसेकाले चाहिँ नोट बाँडेनन्, माओवादीले चाहिँ नोट बाँड्यो र जनताले भोट दिए।
जम्मैले बाँडे। यो चुनाव भनेको नोटको चुनाव हो। जसले बढी नोट दिन्छ त्यसैले चुनाव जित्छ।
सत्तामा बसेको एमालेको घट्दो मत, सत्ता बाहिर रहेको माओवादीको बढ्दो मत। प्रचण्ड त ओहो अब भन्न थालिसक्यो।
के गर्नु हो? अब त अब सिङ्गापुर हुने भयो, जुङ्गा ताउलाउनुहोस्। स्विजरल्यान्ड हुने भइगयो नि, अब के चिन्ता भयो र? अब प्रचण्डको माओवादीको भोट बढ्यो, अब कुनै दुःखै भएन नि अब नेपालीलाई। अब सिङ्गापुर जस्तो हुने भयो, सबले रोजगार पाउने भए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, सब विदेशी नेपाल आएर चाहिँ तपाईँको शिक्षा आर्जन गर्ने भए। यस्ता नेता भएको देशमा दुःख आएको कुरै भएन नि। अब भयो त कति वर्ष भयो प्रचण्ड यो देशको मान्छे मार्न थाले, भयो कि? अब गुड्डी त एक एकवटा हाँक्नै पर्छ नेताले, नभए कार्यकर्ता बस्दैनन्। कार्यकर्तालाई अल्मल्याउन पनि एक एकवटा गुड्डी दिने। माओ आयो, कहाँ रहेछ माओ? एकदम श्रमिक वर्गको अधिनायकत्व, बडा गजबको अधिनायकत्व रहेछ, ज्वाइँ छोरीको अधिनायकत्व। त्यसैले यसबाट केही हुनेवाला छैन। जब तपाईँको कोदो रोपेपछि धान फल्दैन, तपाईँलाई धान चाहिन्छ, धान रोप्नुहोस्। अब
47 सालको संविधान त्यो धानको बिउ हो,
बिउ हो, परिणाम राम्रो दियो नि। अहिले कति छ आर्थिक वृद्धि?
तर 51 पछि त निरन्तर अस्थिरता छाइराख्यो नि त।
3.5। होइन, तल्ले मान्छे मार्न थाल्यो नि त। होइन, भारतका बन्दुक लिएर मान्छे मार्न थाल्यो नि त। सरकार त काठमाडौँमा मात्रै सीमित भएको थियो नि, कुनै विकासका संरचना भएका थिएनन् नि। अहिले मानौँ एकछिनलाई कल्पना गर्नुहोस्, माओवादीले मान्छे नमार्नेको भए, 47 सालको संविधान यो अवस्थासम्म अहिलेसम्म चलेको भए नेपाल धेरै माथि पुगिसक्थ्यो,
47 सालको संविधान कार्यान्वयन भइराखेको
भइराखेको भए। किन हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन अनि प्रचण्डलाई बन्दुक र बम दिएर पठाइदिए, नाम राखे माओ, काम गरो राओ।
अहिले पनि त त्यही रकै केही व्यक्तिहरू के भनिरहेछन् भने यो सरकार धेरै दिन टिक्दैन,
त्यो स्वाभाविक हो, उसैले बनाएको सरकार उसैले टेकाउनु कुन ठुलो समाचार हो त? कुन ठुलो प्रश्न सोध्नुभयो तपाईँले?
हामीले बनाएको यो सरकार हो यो भन्छन्।
पर भने त प्रितम सिंहले बनाएको सरकार अहिले के उसमा अन्नपूर्णको के अरे एपी वानको मालिक के थापा अरे रामेश्वर, यो सरकार रामेश्वर थापाले बनाएको सरकार हो।
रामेश्वर थापा उहाँको घरमा बसेर डिल गरेको।
डिल गरे सिद्धियो, पहिले रका घरमा, अहिले रामेश्वरका घरमा। अनि भयो त सिङ्गापुर भयो। दङ्ग पर्नु जब प्रचण्डको
अन्तिममा त्यसो भए यो काङ्ग्रेस एमाले पनि यदि फेलर भयो भनेदेखि यो देशमा के हुन्छ?
फेल्युर त भइसके, भइ नै छ, के बाँकी छ त?
अब भइ नै सके यिनीहरू।
अब तलब भत्ता खान पाउँदैन कर्मचारीले। मास्टरको तलब 7 महिना भयो अरे नतिरेको, उधारोमा मास्टरले पढाउँदैछन्। अब सेना पुलिस र निजामतीको उधारो तलब भएपछि अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद आउँछ ल। त्यति मात्रै बाँकी छ। अब उधारोमा काम गर्नुपर्छ केही समय पछाडि।
सबैले।
सबैले तलब जम्मै नेता पैसा दिने नेताले खाइसकिहाल्यो। ल स्विजरमा
अनि ऋण लिएको ल्याइ छ नि त उहाँ 86,000 त जन्मिने साथै आइसक्यो त थाप्लोमा।
अनि त्यो पनि त अनि दिन्छ नि त। टाट पऱ्यो भनेपछि गाउँमा टाट परेको मान्छेलाई साहुले ऋण पनि पत्याउँदैन। अब ऋण किन दिन्छ? असुल गर्नलाई दिन्छ नि। अब दिँदै दिँदैन, न साउ दिन्छ न ब्याज दिन्छ, कसले ऋण लाउँछ यहाँ? दिन्छ दिँदैन ऋण।
कुनै दिन देश टाट पल्ट्यो भने विदेशी दात्री राष्ट्रहरूले एक रुपियाँ पनि पत्याउँदैन
अहिले नपत्याउने अवस्था आइसक्यो त। पश्चिमाले दिएको पैसा फेरि जसरी आयो आदि त्यसरी जान्छ भित्र, तलब भत्तामा खाइदिन्छन् उनीहरूले नै खाइदिन्छन्, उनीहरूको यो व्यापार हो।
उनीहरूले नि।
त्यसैले यसबाट केही हुँदैन। नेपाली जनता अलिकति ब्याक सरौँ, अलिकति पछाडि सर्ने बेला आयो।
अनि त्यो गरिदिने चाहिँ कसले त?
नभए देशमा जनताले, तपाईँले गर्ने, मैले गर्ने, उहाँले गर्ने, आम जनताले गर्ने।
अब जाँदा जाँदा यो पनि भनिदिनु नि, एउटा लिडर चाहिएला।
अब बन्छ त जनताले बन्छ होइन, जनता निकाल्ने।
अब दुर्गा प्रसाई ए भन्दै थिए उनी अब कतातिर हो, अब उनी नै थानको लागे।
अब होइन, अब जनताले लिडर जनतैले छान्छ, आफै छान्ने, सडकबाट सडकले लिडर निकाल्छ। त्यो बाहेक कुनै विकल्प बाँकी छैन।
यो जाडोमा यो चिसोमा जनता सडक आउँछन्
जाडामा होइन, फागुन पछाडि, अहिले जाडामा गर्नु हुँदैन।
भनेको फागुन पछाडि देशमा एउटा आमूल परिवर्तन हुँदैछ।
आमूल परिवर्तनको आन्दोलन गर्नुपर्छ। जनता यदि यो देश बचाउनेमा छन् भने होइन, अपराधीकै पछाडि लाग्ने हो भने हाम्रो केही भनाइ छैन।
बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। नमस्कार।